Good morning class. आज हामी यो इन्डिफरेन्स कर्भको बारेमा डिटेल कुरा गर्न गइरहेछौँ। इन्डिफरेन्स कर्भ चाहिँ खास गरी अर्डिनल अप्रोचभित्र पर्छ। अर्डिनल अप्रोच चाहिँ कन्ज्युमर्स बिहेभियरभित्र, कन्ज्युमर्स बिहेभियरको अर्डिनल अप्रोच जसलाई हामी इन्डिफरेन्स कर्भ एनालाइसिस पनि भन्छौँ, त्यो गर्न गइरहेका छौँ, त्यो क्लास लिन गइरहेछौँ। यसमा चाहिँ के हुन्छ भने इन्डिफरेन्स कर्भ एनालाइसिस त अझ यसको बारेमा हिस्ट्रीको कुरा गर्दाखेरि योलाई चाहिँ फ्रान्सिस वाई एजर्टले 1880मा चाहिँ यसको चाहिँ के देखाएका थिए भन्दा possibilities of the commodities exchange between two individual युनिटको बारेमा कुरा गरेका थिए। पछि यसलाई भिल्फोर्डो परेटो जसले चाहिँ अर्डिनल युटिलिटी हाइपोथेसिस भनेर 1906मा चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गरे। फाइनल्ली चाहिँ हिक्स र एलेन भन्छौँ हामी, खास गरी आरजे हिक्स र आरजिडी एलेन हो फुल फर्म, उनीहरूको पुरा नेम चाहिँ। यिनीहरूले के गरे भन्दा इन्डिफरेन्स कर्भ टेक्निकको बारेमा टोटल्ली चाहिँ एनालाइसिस गरेर मार्केटमा प्रोपाउन्ड मतलब मार्केटमा लिएर आए। यसका एजम्सनहरू सर्टेन छन् इन्डिफरेन्स कर्भ हुनको लागि। यसमा के छ भन्दाखेरि total utility of the consumer depends upon the technique of depends upon quantities of the commodities consumed. उसले टोटल कन्ज्युमरले चाहिँ क्वान्टिटी कति कन्ज्युम गर्छ त्यसमा डिपेन्ड्स गर्ने रहेछ। Two wants are satiable at a time. जस्तो कार्डिनल युटिलिटिजमा हामीले वान कमोडिटी हेऱ्यौँ, डबल कमोडिटी अथवा टु कमोडिटी हेऱ्यौँ। यसमा चाहिँ इनिसियल्ली नै दुईवटा कमोडिटी चाहिन्छ नै, ती कमोडिटी are सेटिएबल, दुईवटा कमोडिटीले हामीले सन्तुष्टि चाहिँ दिन्छ। अनि कन्ज्युमर मस्ट बी ऱ्यासनल, यो पहिला भने जस्तै गरेर यो कमन कुरा हो। कन्ज्युमर्स बिहेभियर अन्तर्गतको कार्डिनल अर्डिनल जुनसुकैमा चाहिँ के छ यो ऱ्यासनल हुन्छ। यसको चाहिँ मेजरमेन्ट चाहिँ अर्डिनलमा मात्रै पोसिबल हुन्छ। मिन्स अब पहिला हामी कार्डिनलमा कति युटिलिटी कन्जम्सन गर्दा कति युटिल्स एचिभ गऱ्यौँ भन्ने कुरा जाँदैनौँ। यसले चाहिँ के गर्छ कार्डिनल मेजरमेन्ट कुन टर्म्समा अर्डिनल मेजरमेन्टमा गर्छ भनेको अब ऱ्याङ्किङ गर्छ, which is better which is best. जस्तो सुन्तला र स्याउको केसमा कुन चाहिँ तिमीलाई मनपर्छ भन्दाखेरि मलाई सुन्तला मनपर्छ भनेपछि सुन्तला is the first ranking and apple is the second ऱ्याङ्किङमा भन्छ। यसमा कन्सिस्टेन्स एन्ड ट्रान्जिटिभिटी अर्को यसको चाहिँ के छ भने कन्ज्युमर चाहिँ सधैँ कन्सिस्टेन्स भइरहेको छ। यो पछि कहिले मानव सुन्तला खान्छु मलाई सुन्तला मनपर्छ, कहिले मलाई स्याउ मनपर्छ त्यो भन्दैन। उसलाई सुन्तला मनपर्छ भने सधैँ उसलाई सुन्तला मनपर्छ, उसले सधैँ सुन्तला नै प्रिफर गर्छ। It is assume that the consumer is consistent in his choice. Consistency of choice means that if the consumer prefers A to B, सुन्तला र स्याउ भने मैले A to B in one period, he must not prefer next in another period. अर्कोचोटिमा चाहिँ उसले होइन मलाई स्याउ मनपर्छ भनेर भन्दैन। त्यसको हिसाबले चाहिँ if A is greater than B in one period then B is not preferable in next period. अर्को पिरियडमा चाहिँ बी चाहिँ उसले प्रिफर गर्दैन। अनि अर्को फेरि के भन्छ भन्दा it is also assume that the consumer's choice are characterized by transitivity. भनेको उसले चाहिँ सुन्तला स्याउ केरालाई ऱ्याङ्किङ गर्यो फर्स्टमा उसले ओरेन्ज, सेकेन्डमा एप्पल, थर्डमा बनाना ऱ्याङ्किङ गर्यो भने अभियसली के हुन्छ, सुन्तलालाई उसले 1 नम्बर ऱ्याङ्किङ गर्यो, स्याउलाई 2 नम्बर ऱ्याङ्किङ गर्यो, बनानालाई 3 नम्बर ऱ्याङ्किङ गर्यो भने अभियसली के हुन्छ, banana is not greater than orange. सुन्तला चाहिँ उसको जहिले पनि फर्स्ट ऱ्याङ्किङमा पर्छ। त्यस कारणले हामी के भन्न सक्छौँ भन्दा A is greater than B, B is greater than C हो भने A is greater than C नै हुन्छ भन्छ। अनि नन सेटाइटी भन्छ। कन्ज्युमर चाहिँ हामीले सामान्यतया के भन्छ भने कुनै गुड्स कन्ज्युम गर्दै गर्दाखेरि एउटा गुड्सलाई चाहिँ कम्प्लिटली एबोलिस गरेर अर्को मात्रै गुड कन्ज्युम गर्छौँ, अथवा कुनै गुडलाई मात्रै कन्जम्सन गर्छौँ अर्को गुडलाई छाड्छौँ भन्ने एजम्सन चाहिँ यसमा हुँदैन। उसलाई केही न केही, जस्तो अहिले हामी इन्डिफरेन्स कर्भमा फेरि आउँछौँ, यसको क्यारेक्टरिस्टिक चाहिँ कस्तो हुन्छ भने उसले सपोज 12 युनिट चाहिँ why consumption गरेको छ भने 1 युनिट चाहिँ उसले के गर्छ, एक्स कमोडिटी कन्जम्सन गर्छ। अर्को साइडमा यहाँ हेर्ने हो भने उसले 1 युनिट why consumption गरेको ठाउँसम्म उसले चाहिँ 5 युनिट चाहिँ एक्स कन्जम्सन गर्छ। टोटल्ली यसले एक्स अक्सिसमा यहाँ आउनु भनेको त उसले एउटा कमोडिटी कति पनि कन्जम्सन नगर्ने हो नि, यो अवस्था चाहिँ हुँदैन भनेर भन्छ है। नन सेटाइटी, जतिको दुईवटा वस्तु ऊ फ्लेक्सिबिलिटी कुन सेन्समा हुन्छ, 12 युनिटको ठाउँमा 1 युनिट किन्न सक्छ why, x 1 युनिटको ठाउँमा 5 युनिट किन्न सक्छ, तर दुइटै वस्तु चाहिँ कन्जम्सन गर्न सक्छ, गर्नै पर्छ भन्छ। यसलाई हामी नन सेटाइटी भन्छौँ। कुनै एउटा गुड्समा पूर्ण रूपमा सन्तुष्टि हुँदैन, दुइटै कन्जम्सन गर्छ, नन सेटाइटी। अब उसको चाहिँ के हुन्छ, स्केल अफ प्रिफरेन्स हुन्छ। अहिले हामीले भन्यौँ तिनवटा सुन्तला, स्याउ, केरामध्ये उसको प्रिफरेन्स हुन्छ। प्रिफरेन्स एउटा चाहिँ के भयो, सुरुमा पाएसम्म सुन्तला, त्यसपछि स्याउ, उसको प्रिफरेन्स हुन्छ। कन्टिन्युटी गर्छ उसले जहिले ए टेन्स टु बी है, अथवा ए होइन, सरी ए हो बी होइन, त्यसको सट्टा चाहिँ उसले चाहिँ के कहिले चाहिँ बी मन पराउने कहिले ए मन पराउने चाहिँ हुँदैन, त्यसको कन्टिन्युटी हुन्छ। अनि there is operation of law of diminishing marginal rate of substitution भन्ने एउटा टर्म्स छ। त्यो भनेको एउटा आफूसँग भएको गुड्स धेरै उसले ड्रप गर्न रेडी हुन्छ र नभएको थोरै लिनको लागि ऊ चाहिँ रेडी हुन्छ। आफूसँग भएको धेरै चिज ड्रप गर्ने र आफूसँग नभएको थोरै चिजलाई चाहिँ हामीले के गर्ने, कन्जम्सन गर्नलाई रेडी हुन्छ। यसलाई चाहिँ हामी marginal rate of diminishing marginal rate of substitution भन्छौँ। यसको यहाँ हामी एउटा टपिक चाहिँ छ है, law of diminishing marginal rate of substitution is the rate at which the consumer is willing to substitute one commodity, willing to substitute one commodity the consumer wants to substitute commodity X for another Y है। उसले Y drop गरेर X consumption गर्नलाई ऊ रेडी हुन्छ, so that the total satisfaction remains same. यो इन्डिफरेन्स कर्भको फिचर अलिक पछाडि हामी आउँछौँ। यसको चाहिँ जुनसुकै पोइन्टमा उसले कन्ज्युम गरे पनि उसको टोटल सेटिस्फ्याक्सन चाहिँ सेम हुन्छ है। एमआरएसले चाहिँ के भन्छ भने यो मार्जिनल रेट अफ उसले चाहिँ आफूसँग जति छ 5 2, अझ यहाँनिर एउटा 1 हुन्छ हो, 1 2 3 4 5, यहाँ उसले कति युनिट ड्रप गर्यो, 4 युनिट, यहाँ 3 युनिट, अनि यहाँ 2 युनिट, यहाँ उसले 1 युनिट ड्रप गरेको छ। यहाँ उसले कति कति युनिट एचिभ गरेको छ, खालि 1 युनिट मात्रै एचिभ गरेको छ। यहाँ हेरौँ त, यक्स युनिट 1बाट यक्स युनिट 2 उसले एचिभ गर्नको लागि उसले why unit कति ड्रप गर्यो, 4 युनिट ड्रप गर्यो। सिमिलरली फेरि उसले सेकेन्ड युनिट अफ यक्सबाट third unit of Y achieve गर्नको लागि उसले कति युनिट अफ why चाहिँ ड्रप गर्यो, 3 युनिट हो। यसलाई नै हामी के भन्छौँ, एमआरएस भन्छौँ, मार्जिनल रेट अफ सब्स्टिट्युसन। त्यो चाहिँ के हुन्छ, डिमिनिसिङ हुँदो रहेछ, घट्दै जाँदो रहेछ। The rate is given by del Y by del X, the assumption of del Y by del X is decreasing. यो भनेको यो युनिटबाट यो भनेको उसले 4 युनिट ड्रप गरे हो, यहाँ ऊ चाहिँ कति छ, इन्क्रिज भएको 1 युनिट छ, भनेको डेल why by del एक्सको केसमा कुरा गर्दा -4/1 हुन्छ। यो भनेको चाहिँ सेकेन्ड स्टेजमा हेर्दाखेरि के हुन्छ, -3/1 छ। थर्डमा हेर्दाखेरि -2/1 छ, लास्टमा -1/1 छ। यसलाई यो डिमिनिसिङ भयो हुँदै जाने भएको भएर law of diminishing marginal substitution भनेको छ। वस्तुको सब्सटिच्युट गर्यो, एक्स why commodity drop गर्दै एक्स थप्दै गएको छ, तर उसको चाहिँ के भएको छ, त्यसको रेसियो चाहिँ घट्दैछ। यसको सामान्यतया भन्न खोजेको के हो भने मान्छेसँग आफूसँग जे कुरा हुँदैन नि, नभएको कुरालाई बढी इम्पोर्टेन्स दिन्छ। सुरुमा उसँग एउटा मात्रै युनिट थियो यक्स, why धेरै थियो, ए यत्रो विधि वाइ मलाई किन चाहियो भन्ने छ। यक्स बढ्दै जान्छ, के अरे यक्स बढाउँदै गएको छ, अब त यक्सको वाइ पनि त घट्दै गएको छ नि त। भएपछि उसलाई के छ, केही त मसँग नि त वाइ पनि त छ नि भन्ने साइकोलोजिकल कुरा चाहिँ त्यसरी हेर्न सकिन्छ। अब इन्डिफरेन्स कर्भ, इन्डिफरेन्स कर्भ चाहिँ is a locus of all those combination of two goods which yield same level of utility अथवा सेटिस्फ्याक्सन टु the consumer. भनेको locus of all those combination, यो कम्बिनेसन हो। अनि यसले के दिँदो रहेछ, which yield same level of satisfaction. यसले जुन पोइन्टमा बसेर कन्जम्सन गरे पनि यसको सेटिस्फ्याक्सन चाहिँ इक्वल हुन्छ भन्छ इन्डिफरेन्स कर्भले। यहाँ हेरौँ त, यहाँ एमआरटिएसको अहिले पनि हामीले हेऱ्यौँ, एबिसिडिई तिनवटा पोइन्टमा कम्बिनेसन छ भनेको पोइन्ट एमा उसले के कति कन्जम्सन गरेको छ, यहाँ 12 हो। पोइन्ट एमा उसले यक्स 1 युनिट कन्जम्सन गरेको छ, वाइ 12। अनि बीमा कति छ, यक्स उसले 2 युनिट कन्जम्सन गरेको छ, वाइ 8। थ्रीमा के अरे सीमा 3 unit of X, sorry 3 unit of X र 5 युनिट अफ why. यसरी यो बिन्दु जुनसुनमा उसले कन्जम्सन गरे पनि उसको लेभल अफ सेटिस्फ्याक्सन सेम रहन्छ भन्छ। यसलाई चाहिँ हामी इन्डिफरेन्स कर्भ भन्छौँ। यो सबै पोइन्ट छ नि, A point, B point, C point, D point, E पोइन्टलाई major गरेर एउटा लाइन तानिन्छ, यो चाहिँ आइसी। यसको हामी रिलेसन केसँग देखिन्छ भन्दा लेभल अफ सेटिस्फ्याक्सन सेम हुन्छ, एमआरएस हो, एमआरटिएस भएछ, एमआरएस चाहिँ डिक्रिजिङ हुँदै जान्छ। अब इन्डिफरेन्स सेड्युल, इन्डिफरेन्स सेड्युल भनेको त्यो इन्डिफरेन्स कर्भहरूको जुन छ नि, 12 युनिट why consumption गर्दाखेरि 1 युनिट चाहिँ यक्स, 2 युनिट चाहिँ बी अथवा यक्स किन्दाखेरि 8 युनिट why जुन छ नि, यसलाई चाहिँ हामी के भन्छौँ, इन्डिफरेन्स सेड्युल भन्छौँ। अब consumer possess the definite scale of preference for goods and service. Each scale of preference include a number of alternative combinations of two goods, either a 12 unit of Y or 1 unit of X and 8 unit of Y, 2 unit of X. Two combination which give the consumer same level of satisfaction. यसले सेटिस्फ्याक्सनको लेभल चाहिँ बराबर दिन्छ। Consumer found indifferent from these various combination. उसलाई जुन कम्बिनेसन युज गरे पनि उसलाई खासै मतलब छैन, किन भन्दा उसले पाउने लेभल अफ सेटिस्फ्याक्सन सेम छ। It is defined as a schedule of various combination of two commodities that will equally acceptable to the consumer. Y धेरै खाए पनि, यक्स धेरै थोरै खाए पनि, र यक्स धेरै खाएर वाइ थोरै खाए पनि उसलाई मतलब हुँदैन, किन भन्दा उसको लेभल अफ सेटिस्फ्याक्सन सेम हुन्छ त्यो आइसी कर्भभरिमा। त्यसलाई हामी इन्डिफरेन्स सेड्युल भन्छौँ। यहाँ इन्डिफरेन्स सेड्युलको ऊ देखिन्छ कम्बिनेसन्स, अहिले हामीले यसमा पनि हेरिहाल्यौँ। यो एमआरएस हो, एमआरएस हो। अब त्यसपछि आएर इन्डिफरेन्स सेड्युल है। अनि इन्डिफरेन्स यसमा उयो जसरी हामीले अहिले जसरी एक्सप्लेन गरेका छौँ त्यही कुराहरू मेन्सन गरेको छ। इन्डिफरेन्स म्याप, अर्को चाहिँ इन्डिफरेन्स म्याप चाहिँ the set of indifference curve is called indifference map भन्छ।
जस्तो अहिले हामीले सुरुमा के हेऱ्यौँ, एउटा मात्रै आइसीको कुरा गरेका थियौँ। अब यो नम्बर अफ आइसी जति थपिँदै जान्छ यो चाहिँ के हुन्छ, इन्डिफरेन्स कर्भ चाहिँ, यसलाई चाहिँ हामी इन्डिफरेन्स म्याप भन्छौँ। इन्डिफरेन्स म्यापले चाहिँ के गर्छ, नम्बर अफ आइसी अथवा इन्डिफरेन्स कर्भलाई गर्छ। यसको चाहिँ के हुन्छ भने जुन इन्डिफरेन्स कर्भ माथि छ त्यो इन्डिफरेन्स कर्भले चाहिँ बढी सेटिस्फ्याक्सन दिन्छ। IC 1, IC 2, IC 3 तिनवटा छ। यसलाई चाहिँ हामीले के गर्छ, यसले यो सबैभन्दा माथि टप मोस्टले चाहिँ बढी सेटिस्फ्याक्सन दिन्छ, अनि त्यसपछि तलकोले कम दिन्छ, त्योभन्दा तलकोले झन् कम दिन्छ है। Law of diminishing marginal rate of substitution भनेको छ, यो अहिले हामीले कुरा गरिसक्यौँ, यसमा जानु परेन। अनि अब यो अहिले हामी इन्डिफरेन्स म्याप भन्यौँ नि, indifference map higher the indifference map gives higher level of satisfaction भनेको थियो। यहाँनिर हेर्न सकिन्छ, जस्तो 1 2 3 4 5 युनिट, किन त्यस्तो हुँदो रहेछ, हायर आइसीले किन हायर लेभल अफ सेटिस्फ्याक्सन दिँदो रहेछ भन्ने एउटा इक्जाम्पल छ यहाँ। यदि कन्ज्युमरले 12 unit of Y र 2 युनिट अफ एक्स पर्चेस गरेको छ कुन आइसी वानमा। अब हामीलाई के थाहा छ, आइसी वानमा जुन पोइन्टमा उसले कन्जम्सन गरे पनि लेभल अफ सेटिस्फ्याक्सन सेम हुन्छ। तर अनि यो पोइन्टमा के हुन्छ भने हामीले त 12 युनिट अफ 2 किनेको, के अरे वाई किनेको छ अनि अथवा कन्जम्सन गरेको छ, 2 युनिट अफ एक्स कन्जम्सन गरेको छ नि। यो पोइन्टमा हेऱ्यो भने त हामीले 6 unit of Y 3 unit of X consumption गरेको हुन्छ। तर हायर आइसीको केसमा के हुन्छ भने 12 युनिट अफ उसले वाई र 2 युनिट अफ एक्स कन्जम्सन अथवा 3 युनिट अफ गर्यो भने 12 युनिट र 2 युनिट हुँदाखेरि लोवर आइसीमा थियो हो, त्यही 12 युनिट उसले डिक्लाइन गरेको छैन, घटाएको छैन, उसले बढायो कि यक्स युनिट बढायो नि, त्यस कारणले यो हायर हुने हो। जस्तो अब यसको केसमा हेरौँ, यदि उसले 2 युनिट अफ एक्स पर्चेस गरेको छ, 22 unit of Y purchase गरेको छ भनेपछि दुईवटा गुड्समध्ये एउटा गुड्सको चाहिँ कन्जम्सन बढ्छ नि त। त्यस कारणले नि higher IC gives higher level of satisfaction भनेर भनेको छ यहाँनिर। अब यहाँ अब हामी अहिले चाहिँ के गर्न जान्छौँ भन्दा प्रोपर्टिज अफ इन्डिफरेन्स कर्भ हेर्छौँ है त। प्रोपर्टिज अफ इन्डिफरेन्स कर्भ भन्छ। यो इन्डिफरेन्स कर्भलाई चाहिँ कसरी के के हुन्छ यसका प्रोपर्टिजहरू भन्ने केसमा indifference curve have negative slope. Indifference curve चाहिँ जहिले पनि नेगेटिभ स्लोप हुँदो रहेछ। नेगेटिभ स्लोप भनेको के, जुनको एउटा के अरे एकतिरको भनौँ न एउटा अक्सिसको एउटा केही बढ्दाखेरि अर्को अक्सिसको डिक्लाइन गर्ने हो। जस्तो हामीले भनौँ न डिमान्ड कर्भकै कुरा गर्दाखेरि यतापट्टि एक्स अक्सिसमा क्वान्टिटी अफ डिमान्ड हुन्छ अथवा क्वान्टिटी नै भनौँ, यतापट्टि प्राइस हुन्छ। प्राइस भनौँ न 50 रुपिज हुँदाखेरि क्वान्टिटी 5 केजी छ हो, अनि क्वान्टिटी यो बढेर 25 रुपिज भयो, यो युनिट बढेर 10 युनिट भयो, यसको मूल्य अझै घटेर 10 भयो भने यहाँ कन्ज्युमरले 50 युनिटको कन्जम्सन गर्छ हो। यो नेगेटिभ हो नि, नेगेटिभ स्लोप हो नि, एउटा बढ्दा अर्को घट्ने अथवा भाइस भर्सा। इन्डिफरेन्स कर्भ पनि त्यस्तै हुन्छ। यसले के भन्छ, यक्स र वाइ दुईवटा युनिट हुँदो रहेछ। यदि कन्ज्युमरले why unit consumption घटाउने हो भने उसले एक्स युनिट बढाउँछ, एउटा घट्दा अर्को बढ्ने भएको कारणले डिमान्ड कर्भको जस्तै देखियो, त्यस कारणले यो नेगेटिभ हुन्छ। अर्को के छ, IC curve is convex to origin है, यो चाहिँ ओरिजिनबाट चाहिँ कन्भेक्स हुन्छ। Higher the IC curve gives higher level of satisfaction भन्छ होइन। अहिले जुन हामीले आइसी म्याप हेर्दाखेरि देखायौँ, जुन आइसी माथि माथि गएको छ, माथि जाने आइसीले माथिल्लो लेभलको सेटिस्फ्याक्सन दिएको छ। Two indifference curve never intersect each other. Indifference curve Are not necessary to be parallel. अनि indifference curve does not touch axis, यसले चाहिँ कुनै एक्सिसलाई टच गर्दो रहेछ। यहाँबाट हेर्न सकिन्छ indifference curve has negative slope. Y commodity maximum किन्दाखेरि उसले यक्स कमोडिटी मिनिमम किनेको छ। Why commodity maximum किन्दाखेरि यक्स कमोडिटी उसले मिनिमम किनेको छ। अनि यक्स कमोडिटी चाहिँ म्याक्सिमम किन्दाखेरि उसले के गरेको छ, why commodity घटाएर वाइ थ्री बनाएको छ। त्यस कारणले यसलाई हामी नेगेटिभ स्लोप हो भनेर भन्छौँ। अनि IC convex to the origin, यो चाहिँ आइसी चाहिँ कन्भेक्स हुन्छ अरे, ओरिजिनबाट चाहिँ यो कन्भेक्स टु ओरिजिन है, ओरिजिनबाट कन्भेक्स हुन्छ भनेर भन्छ। यो भनेको चाहिँ यही एमआरएस भएको कारणले कन्भेक्स टु ओरिजिन भएको हो। एमआरएसमा हामीले के भनेको थियौँ, यो र यसको बिचमा 4 को डिफ्रेन्स छ, यसको र यसको बिचमा यहाँ 5, यहाँ 6 युनिट यता माथि हुन्छ, यो 5 युनिट हो, यसमा 3 को डिफ्रेन्स छ। अनि त्यसपछि 5बाट 3मा आउँछ 2 को डिफ्रेन्स छ, 2बाट 1मा, अच्छा 3बाट 2मा आउँछ 1 को डिफ्रेन्स छ। हो, यो कारणले चाहिँ यसले के गर्ने हो, यतापट्टिको डेल why one चाहिँ बढी घटेको छ, डेल एक्स वान चाहिँ कम बढेको छ, अनि डेल why two चाहिँ बढी घटेको छ, डेल why one के अरे एक्स टू चाहिँ कम घटेको छ। यही कारणले चाहिँ यो कन्भेक्स टु ओरिजिन हुने हो। यदि यो यसको र यसको यहाँ चाहिँ बराबर घट्थ्यो भने यो स्ट्रेट लाइन हुन्थ्यो, यो घट्ने र बढ्ने बराबर हुन्थ्यो भने भनौँ न यहाँ 10 थियो, यहाँ 2 के अरे 8 भयो, अनि यो 6 भयो र यहाँ 2 4 6 हुने हो भने यो कर्भ चाहिँ यो टाइपको हुन्थ्यो। यही एमआरएस चाहिँ को कारणले यो कन्भेक्स टु ओरिजिन हुने हो। A to B is greater than sorry del Y one by del X two X one is greater than del Y two by del X two भन्छ। भनेको यो भनेको हामीले देखेको थियौँ नि त, -4/1 थियो, यसमा चाहिँ के थियो -3/1 थियो, भनेको ए त ग्रेटर भयो। अनि अझै त्यसरी नै अरू हेर्दै गऱ्यो भने यसको त के हुन्छ, -2/1 छ, -1/1 छ। हो, यो कारणले चाहिँ यो कन्भेक्स टु ओरिजिन हुने हो। अघि कुरा गरिहाल्यो, higher the indifference curve give higher level of satisfaction. Indifference curve जति जति माथि हुन्छ उसले सेटिस्फ्याक्सन बढिदिन्छ, किनकि यो आइसीमा यो आइसी को यो पोइन्टमा उसले जति कन्जम्सन गर्छ यसमा चाहिँ उसले बढी कन्जम्सन गर्छ। Why unit 10 नै भए पनि यक्स युनिट चाहिँ बढेर 3 युनिटमा आयो, अथवा 3 युनिट गुड्स किनेको छ तर वाइ चाहिँ कहाँ गयो, 18 युनिट्स आयो। यो कारणले चाहिँ के हुन्छ, यसको हायर लेभल अफ सेटिस्फ्याक्सन हुन्छ भन्छ। अर्को छ यहाँ two indifference curve never intersect each other. दुईवटा इन्डिफरेन्स कर्भ कहिले पनि काटिँदैन अरे। हामीलाई के थाहा थियो योभन्दा अगाडिको इन्डिफरेन्स कर्भले के भनेको थियो, higher the IC gives higher level of satisfaction भनेको थियो। यही यो आइसी वान हो पोइन्ट एमा, पोइन्ट एमा यो नै आइसी हो, त्यही आइसी पोइन्ट ईमा आउँदाखेरि के भयो, तल पर्यो। अब यो पोइन्ट बी लोवर आइसी हो, यो साइडमा हेर्दाखेरि यहाँ आइपुग्दाखेरि के छ, हायर भयो। अगाडिको हाम्रो प्रोपर्टिज र यो प्रोपर्टिज चाहिँ मेल खाएन, त्यस कारणले यो कहिले पनि इन्टरसेक्ट हुँदैन। हायर आइसी पोइन्ट एमा यो हायर छ भने पोइन्ट ई पनि हायर नै हुनुपर्छ, पोइन्ट बी लोवर छ भने पोइन्ट डी पनि लोवर नै हुनुपर्छ। यो हाम्रो अगाडिको प्रोपोजिसनलाई नै यसले चाहिँ के गर्छ, भाइलेट गर्छ, त्यस कारणले यो मिल्ला पनि मिल्दैन है। अनि अर्को हिसाबलेबाट हेर्दाखेरि यो पोइन्ट टोटल युटिलिटी आइसीमा चाहिँ यो पोइन्ट ग्रेटर छ, यो लोवर छ हो। यो केसमा आउँदाखेरि चाहिँ अनि इक्वल छ। हामीले आइसी कहिले पनि इक्वल भनेर कुरा गरेको छ, गरेको छैन। आइसी त एउटा आइसीमा उसले दिने लेभल अफ सेटिस्फ्याक्सन सेम हुन्छ भन्नेको छ, तर आइसी चाहिँ डिफ्रेन्ट आइसीको यसको दिने सेटिस्फ्याक्सन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जब यो इन्टरसेक्ट हुन्छ यसले त यो दुईवटा जुन आइसी जे भए पनि इक्वल हुन्छ भनेर भन्दो रहेछ नि त। त्यस कारणले यसले चाहिँ यस्तो हुँदैन भनेर देखाउने हो। यो फिगर देखाउनुको अर्थ यो हुँदैन भनेर देखाउने हो हामीले। अरू चाहिँ जुन हुन्छ भनेर देखाइरहेछौँ अगाडि, यस्तो हुन्छ भनेको छ, यो कन्भेक्स टु ओरिजिन हुन्छ भनेको छ, तर हामीले चाहिँ यो हुँदैन भनेर देखाउने है। अनि त्यसपछि indifference curve are not necessary to be parallel. Parallel हुनैपर्छ भन्ने छैन, प्यारलल नभए पनि हुन्छ। एउटा आइसी कर्भ भनौँ न, यहाँ एकदम फ्ल्याटर छ, यहाँ स्टिप छ, थोरै देखिन्छ यसको ऊ चाहिँ चेन्जेस भनौँ न, यहाँ जति छ त्यति नै बराबर हुनपर्छ, भए पनि केही नै हुँदैन, नभए पनि केही नै हुँदैन। अब indifference curve does not touch the axis, indifference कर्भले चाहिँ एक्सिसलाई टच गर्दैन। के भन्छ भने हाम्रो अगाडिको एजम्सनले नन सेटाइटी भनेको थियो नि, कन्ज्युमरले दुईवटा गुड्समध्ये दुइटै गुड, यो दुइटै गुड चाहिँ कन्जम्सन गरिराख्छ भनेर भनेको थियो। यसको अर्थ त के भयो त, उसले त why commodity मात्रै कन्जम्सन गर्यो, एक्स गरेन नि त। यो भनेको त के भयो, जिरो जिरो why होइन। हाम्रो यसको अर्डिनलको अथवा इन्डिफरेन्स कर्भको अप्रोच सुरुमै के भनेको थियो, नन सेटाइटी भनेको थियो। यदि यस्तो हुने हो भने उसले यक्स कमोडिटी किन्दैन, why commodity मात्रै किन्छ। अथवा यो पोइन्टमा हेर्ने हो भने उसले के गर्छ, यक्स कमोडिटी मात्रै पर्चेस गर्छ, वाइ गर्दैन भनेर भन्छ। यो दुइटै चाहिँ यो हाम्रो अगाडिको प्रोपोजिसनसँग फेल खान्छ अथवा मिल्दैन, त्यस कारणले यो पनि हुँदैन भनेर भनेको। ल आजलाई यति गरौँ।